विराटनगरको 6 लेन सडक सुन्दर बनाउने काम सुरु भएको छ। 6 लेन सडक निर्माणपछि फुलबिरुवा रोप्न सडकको बीच भागमा निर्माण गरिएको डिभाइडरभित्र घाँस र झार मात्रै रहँदा उजाड देखिएको विराटनगर क्षेत्रभित्रको सडक सुन्दर पारिने भएको हो।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
विराटनगरलाई सफा, सुन्दर, उज्यालो, व्यवस्थित र विकसित बनाउने अभियान अन्तर्गत बरगाछी रानी सडक सौन्दर्यकरण परियोजना सुचारू भएको छ। विराटनगर क्षेत्रमा रहेका विभिन्न बैंकले प्रतिबद्धता जनाए अनुसारको रकम जम्मा गर्न थालेसँगै परियोजना कार्यान्वयन प्रक्रिया समेत सुरु भएको हो। महानगरले बैंक तथा वित्तीय संस्थाको सहयोगमा सडकको सौन्दर्यकरण प्रक्रिया सुरु गरेको छ। सडक सौन्दर्यकरणका लागि आवश्यक पर्ने रकम विराटनगरमा सञ्चालित बैंक तथा वित्तीय संस्थाहरूले उपलब्ध गराउने प्रतिबद्धता अनुसार पहिलो चरणमा चारवटा बैंकले 7,50,000 रकम जम्मा गरेका छन्। सार्वजनिक निजी साझेदारी अवधारणा बमोजिम महानगरले 2 महिना अघि छलफल आयोजना गरेर ब्याङ्कर्स एसोसिएसनका प्रमुख अध्यक्ष सन्तोष बुढाथोकीको संयोजकत्वमा आर्थिक सङ्कलन समिति गठन गरेको थियो। प्राविधिक सहितको सो समितिले लामो अध्ययन गरी फूल र विभिन्न जातका बिरुवा, लागत अनुमान लगायत समेटेर महानगरलाई प्रतिवेदन बुझाएको थियो। समितिले बुझाएको प्रतिवेदनका आधारमा सौन्दर्यकरणको प्रक्रिया सुरु भएको महानगरका मेयर नागेश कोइरालाले बताएका छन्।
हामीले चाहिँ यो कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी अन्तर्गत सिएसआर भनेर भन्छ, त्यो सिएसआर अन्तर्गत चाहिँ नि ब्याङ्क्सहरू जतिवटा हुनुहुन्छ यहाँ कोशी प्रदेशको चाहिँ नि विराटनगर महानगरपालिकाभित्र हामीले उहाँहरूले चाहिँ नि तपाईँले सिएसआर अन्तर्गत चाहिँ नि तपाईँले चाहिँ समाजलाई गर्नुपर्ने, दिनुपर्ने, देखाउनु पर्ने दायित्व अन्तर्गत चाहिँ तपाईँहरूले चाहिँ नि महानगरपालिकाको 6 लेन हाइवेमा भएको जुन मिडियनहरू छ त्यसमा चाहिँ सौन्दर्यकरण गर्न चाहिँ तपाईँले सहयोग गरिदिनु पर्यो भनेर चाहिँ रिक्वेस्ट गरे बमोजिम उहाँहरूले चाहिँ तत्परता देखाएर क श्रेणीको ब्याङ्कले 2 लाख रुपियाँ, त्यसरी ख श्रेणीको ब्याङ्कले 1,50,000 रुपियाँ, त्यसै गरी ग श्रेणीका ब्याङ्कहरूले 1 लाख रुपियाँ र घ श्रेणीका ब्याङ्कहरूले चाहिँ 50,000 रुपियाँको दरले चाहिँ नि कन्ट्रिब्युसन गरेर त्यसलाई चाहिँ 55 लाख रुपियाँको चाहिँ लागतमा सालभरि दुईवटा माली राखेर त्यसमा गोडमेल गर्ने गरी त्यसमा चाहिँ नि जति पनि रसायनहरू लाग्छ सबै व्यवस्था हुने गरी र एउटा चाहिँ खाने एउटा पानीको ट्याङ्कर राखेर चाहिँ नि सालभरि चाहिँ पानीसहित चाहिँ त्यसलाई व्यवस्थित तरिकाले पानी चाहिँ के भन्छ सिँचाइ गरेर चाहिँ त्यसलाई गर्ने योजना अन्तर्गत अहिलेसम्म चाहिँ 4वटा 5वटा ब्याङ्कले आएर चाहिँ हामीलाई उहाँहरूले आफ्नो सिएसआर अन्तर्गतको जुन रकम छ उहाँहरूले तिर्नुपर्ने जुन रकम उहाँहरूको भागमा लागेको थियो त्यो आइसकेको छ र कार्य पनि 2-4 दिनभित्र चाहिँ नि साइट हेरेर अब एउटा समिति बनाएको छौँ जसले चाहिँ त्यसलाई बनाउने भनेर भनेको छ। त्यो समितिले जुन दिन चाहिँ साइट हेरेर चाहिँ हामीले जानकारी गराउँछ त्यही हिसाबले चाहिँ त्यसलाई शिलान्यास गरेर चाहिँ अगाडि बढ्ने हामीले योजनासहित अगाडि बढिरहेका छौँ। अहिले नगरपालिकाले चाहिँ समाजका चाहिँ प्रबुद्ध व्यक्तित्वहरू जो हुनुहुन्छ वेणुगोपाल मुन्द्राको नेतृत्वमा चाहिँ एउटा समिति गठन गरिदिएका छौँ। उहाँ चाहिँ इन्डिपेन्डेन्ट बडी हो, उहाँहरूले चाहिँ नि आफ्नो हिसाबले डिसिसन लिएर त्यसलाई चाहिँ नि व्यवस्थित तरिकाले चाहिँ गर्नुहुनेछ। एउटा चाहिँ के भन्दाखेरि त्यो जुन मिडियन छ मिडियनको माथि चाहिँ लागेको त्यो माटो छ त्यसलाई चाहिँ सम्म पार्नुपर्ने भएको कारणले गर्दाखेरि सडक विभागसँग हामीले चाहिँ अनुमति मागेको थियौँ, त्यो अनुमति नआइपुगेको कारणले गर्दाखेरि ढिला सुस्ती भएको। यद्यपि हामीले चाहिँ सडक विभागको हाकिमसँग कुरा, छलेनको हाकिमसँग कुरा गरेको छौँ, उहाँले चाहिँ आजभोलि पठाइन्छु भनेर भन्नुभएको छ। मलाई लाग्छ सम्भवतः अर्को हप्ता आइतबार सोमबारसम्ममा चाहिँ यो योजना सुरु भइसक्छ।
5 किलोमिटर लम्बाइ रहेको विराटनगर बरगाछी रानी सडकमा 46वटा मिडियम डिभाइडर रहेको सडक सौन्दर्यकरण अभियानका संयोजक पुनम कुमार दाहालले बताएका छन्। सो सडक सौन्दर्यकरण गर्न 55 लाख रुपैयाँ खर्च लाग्ने अनुमान गरिएको छ। अनुमान गरिएको रकम माटो मिलाउने, विभिन्न जातका फूल तथा बिरुवा रोप्ने, घेरबार गर्ने, पानी पट्याउन ट्याङ्कर खरिद गर्ने, 2 जना मालीको व्यवस्थापन गर्ने, 1 वर्षसम्म अन्य समग्र व्यवस्थापनका लागि खर्च गरिनेछ। महानगरले गठन गरेको समितिले क वर्गका बैंकका लागि 2 लाख, ख वर्गका लागि 1,50,000, ग वर्गका लागि 1 लाख र घ वर्गका बैंक र लघुवित्त संस्थाहरूका लागि 50,000 रुपैयाँ निर्धारण गरेको थियो। परियोजनालाई पारदर्शी बनाउन महानगरले उद्योगी तथा समाजसेवी बेनीगोपाल मुन्दडाको संयोजकत्वमा 9 सदस्यीय उपभोक्ता समिति समेत गठन गरेको छ। सो समितिले जनसहभागिता परियोजनालाई अगाडि बढाएको छ।